काजी गरम त।
हामीले गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देश मुताबिक अनि युवा मोर्चा केन्द्रीय समितिको निर्देश मुताबिक मिरिकको सम्पूर्ण क्षेत्रमा हामीले व्यापक रूपमा पोस्टरिङ गरेका छौँ। र यो पोस्टरिङ गर्नुको औचित्य के हो भने हिजोको दिनमा गोर्खाल्यान्डको नाम गरेर भोट माग्नेहरूले आज बङ्गाल विभाजन हुँदैन भनेर भन्दैछ। बङ्गालको नेता, बीजेपीको नेता, भारतीय जनता पार्टीको नेताहरूले यस प्रकारको बयानबाजी दिँदैछ र जो मानिसहरू दार्जिलिङबाट जुन पार्टीहरूले, जुन राजनैतिक दलहरूले उनीहरूलाई सघाएका थिए, आज उनीहरू किन मौन छन्? आज राजु विष्टले यस विषयमा स्पष्टीकरण दिनुपर्छ, निरज जिम्बाले यस विषयमा स्पष्टीकरण दिनुपर्छ, साथै विमल गुरुङ अनि रोशन गिरी लगायत सम्पूर्णले यस विषयमा स्पष्टीकरण दिनुपर्छ। र भारतीय जनता पार्टीको जुन घोषणापत्र थियो त्यसमा राजनैतिक समाधान, समस्याको समाधान गर्छौँ भनेको थियो र त्यो राजनैतिक समस्याको समाधान गोर्खाल्यान्ड हो। र हामी सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा, युवा मोर्चा, नारी मोर्चा, विद्यार्थी मोर्चा लगायत दार्जिलिङ पहाडमा भएको सम्पूर्ण भातृ सङ्गठन यिनीहरूलाई के भन्न चाहन्छौँ भने चाँडोभन्दा चाँडो संसदमा गोर्खाल्यान्डको बिल प्रस्तुत गरेको हुनुपर्छ। र अर्को कुरो, अहिले बङ्गालमा एउटा गभर्नर जस्तो गरिमामय पदमा बसेर एकजना गभर्नरले यहाँनिर प्रेसिडेन्सियल रुल लागू गर्नुपर्छ, लागू गर्नुपर्ने अवस्था हुँदैछ भनेर बयान जुन दिएको छ त्यो बयानको पनि हामी कडा शब्दमा भर्सना गर्छौँ। कारण दार्जिलिङ पहाड 105 दिनसम्म जल्दाखेरि गभर्नर कहाँ थियो? प्रेसिडेन्सियल रुल कहाँ थियो? हाम्रो मान्छे मर्दाखेरि प्रेसिडेन्सियल रुल कहाँ थियो? यहाँनिर जुन प्रकारको आन्दोलन चलिरहेको थियो त्यति बेला उनीहरू किन बोलेनन्? 105 दिनको बन्द, हाम्रो दाजुभाइहरू मर्दाखेरि केन्द्र बलले हाम्रो दाजुभाइहरूलाई मारेको, बीजेपीले भारतीय जनता पार्टी सत्तामा हुँदा उनीहरूले केन्द्रबाट जुन प्रकारले सेन्ट्रल फोर्सेस पठाएर यहाँनिर मार्ने चाहिँ वास्तवमा केन्द्र सरकार हो। तामाङ महासचिव अनित थापाले एउटा राम्रो बाटोमा, शान्तिको बाटोमा दोहोऱ्याउने बङ्गालको मुख्यमन्त्रीसित पनि मुख्यमन्त्री स्वयंले यहाँको राजनैतिक समाधान म गर्छु भनेर बयान दिँदा दिँदै पनि आज भारतीय जनता पार्टीले बङ्गाल र दार्जिलिङलाई बिगार्ने काम गरिरहेको छ। र यसमा हामी गभर्नर महोदयलाई पनि हामी के भन्न चाहन्छौँ भने उहाँ यस्तो गरिमामय पदमा बसेर यो प्रकारको बयानबाजी एउटा बीजेपीको व्यक्ति भएर काम गर्नु सुहाउँदैन र उहाँले पनि आफ्नो बयानलाई जुन प्रकारको एउटा भुल भएछ त्यसलाई सम्झेर उहाँले त्यो पद त्याग गरेको चाहिँ राम्रो हुन्छ। र दार्जिलिङ पहाडलाई अशान्त बनाउने जुन षड्यन्त्र भइरहेको छ त्यसमा हामी सम्पूर्णलाई सचेत भएर एउटा हाम्रो दार्जिलिङ पहाड, तराई, डुवर्स सम्पूर्णलाई, गोर्खा जातिलाई बचाएर हामीले शान्तिपूर्ण ढङ्गमा हामी अगाडि बढ्नुपर्छ भन्ने आह्वान गर्न चाहन्छु।